निधन भएकोमा स्तम्भ म अत्यन्त स्तम्भ छु। शोक सन्त परिवारजनमा हार्दिक संवेदना। प्रत्यक्षदर्शीको अनुसार बाइकमा
यसरी बोल्यो, बोल्न जानेन भनेर अहिले मान्छेले विरोध गरिरहेछन्। मानौ त्यो विरोध गर्ने मान्छे सबैको अगाडि लेखेकै पढ्दा खरर प्रष्ट बोल्न सक्छ जस्तो होइन। तपाईँले उहाँले भनेको कुरो बुझ्नुभयो कि बुझ्नु भएन? जसले विरोध गरेको छ नि, अनि बुझ्नुभयो भनेपछि किन यसरी बोले उस्तरी बोले भन्नुहुन्छ? सबभन्दा पहिला उहाँको मातृभाषा मदर टङ के हो भन्ने कुरा पनि हामीले चाहिँ बुझ्नुपर्छ नि त। अब मलाई खर्र तामाङ भाषा बोल भनेर मैले तामाङको पढ्दाखेरि चाहिँ बोल्न सकिनँ भने चाहिँ ए यति बोल्न सकेन यो यस्तो भनेर चाहिँ गाली गर्न मिल्छ? मिल्दैन नि त। उहाँको मातृभाषा सायद नेवारी हुनसक्छ होइन, उहाँलाई नेपाली बोल्न हेरेर पढ्न अलिक कठिन हुनसक्छ, बोल्न त सक्नुहुन्छ नि त। मुख्य कुरा भन्दा उहाँले चाहिँ के बोल्नु भएको छ भन्ने कुरा प्रमुख कुरा हो। त्यहाँ चाहिँ पुरै चाहिँ जस्ताको तस्तै एकदम बोल्न सकेन होइन। उहाँले अब जस्तै स्तब्धलाई स्तम्भ भन्नुभएको छ होइन, स्तब्धलाई भन्यो भन्ने हामीले त बुझेका छौँ नि त।
3 दशकदेखि नेपाली मनको रङ जस्मिन पेन्ट्स।
भाषाको विकास नै कम्युनिकेटको लागि भयो एक नम्बर। संसदमा उहाँले चाहिँ जे उठाउनु भएको छ त्यो उठाएको कुरो सभामुखसम्म पुग्ने हो, त्यो सम्बोधन गर्ने सभामुखले अब टिपोट राख्ने के के गर्ने होइन, उहाँको प्रक्रिया अनुसार गर्ने नि त। यहाँ त खालि विरोध गरिरहेछ, खालि विरोध गरिरहेछ, खालि विरोध गरिरहेछ। अब यहाँ के भएको छ भन्दाखेरि अब प्रतिपक्षले यी पहिला हाम्रा चाहिँ सांसदहरूले चाहिँ यसरी बोल्न नसक्दा तिमीहरूले गाली गर्थ्यौ, अहिले तिमीहरूका नि यस्ता छन् भन्ने छ होइन। हो, त्यो कुरा पनि हामीले विचार गर्नु पर्थ्यो होइन। मैले सबैलाई भने पहिलाको विरोध गरिसकेपछि जसले पहिलाको चाहिँ सांसदले बोल्न नसके विरोध गरेपछि अब प्रतिपक्षले त यसरी बोल्नेलाई त विरोध गर्छ। तर म के भन्छु भन्दाखेरि उहाँले फेरि माफ पनि माग्नु भएको छ कि सँगसँगै।
मैले बोल्ने क्रममाखेरि कुनै पनि स्पष्ट नभएकोले गर्दाखेरि म क्षमा प्रार्थी छु। धन्यवाद।
मैले यस्तो गरेँ महसुस पनि त गर्नुभएको छ नि त। तर मुख्य कुरा के भन्दाखेरि चाहिँ समानुपातिकमा उहाँ छनौट हुनुभएको हो। समानुपातिक भनेकै एउटा चाहिँ अब समुदाय, एउटा भूगोल होइन, जहाँको चाहिँ आवाज दबिएको हुन्छ त्यहाँको प्रतिनिधिलाई पनि जसले प्रत्यक्ष हिसाबले चाहिँ चुनाव जित्न सकेन अथवा चाहिँ त्यहाँ समेट्न सकिएन त्यसको लागि बनाएको हो नि त। भनिसकेपछि यहाँ जे कुराको पनि विरोध गर्ने, जे कुराको पनि विरोध गर्ने, यार तेरिका के भन्ने र।